फाल्गुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कांग्रेसको तर्फबाट अछाम निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वार हामीसँग हुनुहुन्छ पुष्पबहादुर शाह। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा तपाईँ पुनः उम्मेद्वार दोहोरिनु भएको छ नेपाली कांग्रेसबाट। उसो त यसअघि विघटित जुन प्रतिनिधि सभामा पनि तपाईँ अछामबाट निर्वाचित भएर पुग्नु भएको थियो। तपाईँको उम्मेदवारी पुनः किन र केका लागि?
मेरो उम्मेदवारी अहिले म निर्वाचित हुँदै गर्दा सर्वप्रथम त म के भन्न चाहन्छु भने कार्यकालको जुन 5 वर्ष कार्यकाल थियो त्यो बिचमै विघटन भयो र हामीले 30-31 महिना मात्रै काम गर्ने अवसर हामीलाई प्राप्त भयो। र अहिले मेरो उम्मेदवारी विशेष गरेर जुन देशमा देखिएको परिवर्तन छ, भदौ 23 र 24 गतेबाट जुन जेनजी आन्दोलन भयो त्यस पश्चात जुन देखिएको छ विषम परिस्थिति, जेनजीहरूले उठाएका मागका साथसाथै र यो संविधानको रक्षाका लागि, देशको उन्नति प्रगतिका लागि शिक्षा, स्वास्थ्य, कृषि लगायत सम्पूर्ण युवाहरूले उठाएको जुन परिवर्तन छ त्यसलाई हामीले आत्मसात गरेर अब राष्ट्रमा विकास निर्माण कसरी गर्न सकिन्छ भन्ने उद्देश्यका साथ नेपाली कांग्रेसले पनि त्यही नीतिमा रहेर अनि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरालाई लिएर म उम्मेदवार भएको कुरा र नेपाली कांग्रेसको तर्फबाट म अछाम क्षेत्र नम्बर 2 मा उम्मेदवार भएको कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु।
हजुरका मुख्य मुख्य एजेन्डाहरू के हुन् यो चुनावमा उभिँदै गर्दा?
मुख्य एजेन्डा भनेको अहिले मैले अघि पनि तपाईँलाई भने, अहिलेको चाहिँ सुशासन, शान्ति, त्यसपछि गएर देशमा जुन देखिएको यो अहिलेको भ्रष्टाचार छ यसलाई निर्मूल गर्ने कुराहरूदेखि लिएर सुशासन नै सबभन्दा पहिलो कुरा हो र त्यसका साथसाथै भौतिक पूर्वाधारका कुराहरू, जनताले चाहेका विकास निर्माणका कुराहरू, शान्ति सुव्यवस्था कायम गर्नुपर्ने, अहिले देशमा देखिएको जुन यो अस्थिरता छ यसलाई चाहिँ नै कसरी हामीले स्थिर सरकार गठन गर्न सकिन्छ र स्थायित्व कायम गर्न सकिन्छ, जनताको पक्षमा सुख समृद्धि कसरी गर्न सकिन्छ भन्ने नै प्रमुख उद्देश्य रहेको छ अहिले।
हजुर, यो जेनजी आन्दोलन पश्चातको एउटा स्पिरिट पुराना नेताहरूलाई फेरि नदोहोऱ्याउँ कि भन्ने थियो, तर नेपाली कांग्रेसमा जस्तो तपाईँको अधिवेशनले पनि सभापतिमा गगन थापा लगायतको नयाँ टिम आयो, तर अछाम निर्वाचन क्षेत्र नम्बर 2 मा पुरानै उम्मेदवारलाई दोहोऱ्यायो भन्ने खालको कुराहरू आइरहेछ। तपाईँलाई नै फेरि पुनः किन मतदान गर्ने भन्ने प्रश्न पनि छ।
यो त गलत कुरा हो। मान्छेले अब त्यसरी बोलेर त्यो जे कुरा गरे हुन्छ त्यो आफ्नो सोचको कुरा हुन सक्छ। यहाँ युवा नै चाहिन्छ भन्ने छैन। तपाईँले हिजो मात्रै देख्नु भएन, यहाँ एउटा प्रधानमन्त्रीको प्रस्तावित उम्मेदवार युवा आउनुभयो, उहाँको के थियो त? त्यसलाई पनि हामीले अटकल गर्न सकिन्छ। जेनजीका मागहरू ठिक छन्, स्वाभाविक छन्। जेनजी नै नेतृत्वमा जानको लागि त्यतातिर पनि सक्षम काबिल भएको हुनु पर्यो नि। हामी अनुभवको आधारमा राजनीति अगाडि बढाउने हो, नेतृत्वको आधारमा भन्दा पनि त्यहाँ दक्षता को कुरा अनि कसरी काम गर्न सकिन्छ भन्ने कुरालाई पनि जोडेर हामी जाने हो। खालि युवा पुस्तालाई जोडेर जेनजीले गरेको आन्दोलनको भरमा नै जेनजी पुस्ताको मान्छे हुनुपर्छ, त्यो एक ठाउँमा ठिक होला, तर देशलाई सुव्यवस्था कायम गर्न, शान्ति प्रवर्धन गर्नका लागि उत्तम खालका मान्छेहरू, चाहे त्यो चाहिँ नै उमेरले पाका भए तापनि अनि परिवर्तनको लागि उनीहरूले काम गर्न सक्ने सम्भावना बोकेका नै उम्मेदवार नेपाली कांग्रेसले अहिले प्रस्तुत गरेको तपाईँहरूका बिचमा म यो कुरा राख्न चाहन्छु।
हजुर, तपाईँले आफ्नो कार्यकाल जो झन्डै 3 वर्ष चान्चुन पुरा गर्नुभयो होइन, यो बिचमा अछामी जनता अथवा अछाम निर्वाचन क्षेत्र नम्बर 2 का लागि तपाईँले के के योगदान पुर्याउनु भयो त?
अब योगदान भनेको कुरा विकास निर्माणसँग जोडिन्छ।
हजुर,
तपाईँलाई पहिलो कुरा अघि पनि मैले कुरा गरेँ, सुशासनदेखि लिएर शान्तिका कुराहरू र सुव्यवस्थाका कुराहरू र यी सबै कुराहरू चाहिँ नै पनि आउँछन्। तर मैले अछाम जिल्लामा करिब करिब मेरो 30-31 महिनाको कार्यकाल भयो। मैले त्यो बिचमा भौतिक पूर्वाधारका कुराहरूदेखि लिएर सबै कुराहरू आफ्नो तहबाट गर्ने कुराहरू मैले प्रष्ट रूपमा राखेको छु। मैले पटक पटक भन्दै पनि आएको छु। मैले सर्वप्रथम त विकास निर्माणको कुरा तपाईँहरूका बिचमा राख्छु, किनभने मैले चुनाव 2079 सालमा निर्वाचन लड्दै गर्दा मैले अछाम क्षेत्र नम्बर 2 का जनताका बिचमा आफूले केही कमिटमेन्ट प्रतिबद्धता पनि जाहेर गरेको थिएँ र म यसरी चाहिँ जितेछु भने म यो अछाम जिल्लाका कुराहरू म पुरा गर्नेछु पनि भनेको थिएँ। त्यो अन्तर्गत तपाईँहरूलाई म प्रश्न के भन्न चाहन्छु भने हाम्रो समस्याग्रस्त 2024-25 सालदेखि अछामी जनताले उठाउँदै आएको कुरा त्यसलाई चाहिँ ने त्यसको नेतृत्व हरिप्रसाद भण्डारीले, त्यति बेलाको जिल्ला पञ्चायतको सभापतिले जुन चिसापानीदेखि जङ्गलघाट मङ्गलसेन ट्र्याक्टर बाटोको नामाकरण थियो, त्यहाँ चाहिँ ने जङ्गलघाटमा चाहिँ ने पक्की पुल निर्माण गर्ने भन्ने कुराहरू उठेको थियो र त्यो अहिलेसम्म हुन सकेको थिएन। म निर्वाचित भइसकेपछि 2079 सालमा त्यसको ठेक्का लाग्यो र जङ्गलघाटमा अहिले त्यो पुल चाहिँ नि ठेक्का लागेर ठेकादार आएर चाहिँ नि त्यहाँ चाहिँ नि निर्माण कार्य पनि सुरु गरिसकेका अवस्था पहिलो नम्बरमा यो भन्न चाहन्छु म। र अहिले बेतान कर्णाली हाइड्रो पावर तपाईँ हामीलाई थाहा छ, तल चाहिँ नि चिसापानी हाइड्रो पावर जुन 1025 मेगावाटको जुन छ, अनि यता माथि चाहिँ अप्पर कर्णाली छ र बिचमा हाम्रो चाहिँ बेतान कर्णाली जुन थियो 439 मेगावाटको, त्यो चाहिँ नि अहिले आएको छ र त्यसैको डुबान क्षेत्रमा पर्छ भनेर अहिले जङ्गलघाटको पुल जुन छ 18 करोडको त्यो ठेक्का लागेको थियो र त्यो अहिले चाहिँ नि 7 मिटर डुबानमा पर्यो भन्ने कुरा आइसकेपछि त्यो अहिले लागेको ठेक्का स्थगित गरिएको छ। र अहिले अब त्यहाँ त्यही ठाउँमा चाहिँ नि 12 मिटर हाइट उठाएर अनि चाहिँ पुनः पनि चाहिँ 44 करोडको त्यो डिजाइन एस्टिमेट बनिसकेको छ र आउँदो यही सकभर यही आर्थिक वर्षमा टेन्डर हुन्छ, नभयो भने अर्को आर्थिक वर्षमा त्यो चाहिँ टेन्डर गर्ने गरिकन त्यो सबै ठेक्कापट्टाको प्रक्रिया अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र त्यसै गरेर अछाम दरबार तपाईँ हामीलाई थाहा छ 15-16 वर्षदेखि त्यो निर्माणाधीन थियो, त्यो हुन सकेन। त्यो मेरै कार्यकालमा र चाहिँ सहरी विकास मन्त्रीले आएर समुद्घाटन गरेर त्यो पनि बनेको अवस्था छ। तपाईँ हामीलाई त यहीँ थाहा छ, कमल बजार एयरपोर्ट टेस्ट फ्लाइट भएर त्यसलाई सञ्चालनमा ल्यायौँ, त्यो चाहिँ नि त्यो सञ्चालनमा आएको छ कमल बजार एयरपोर्ट। अब यहाँ नियमित चाहिँ नि उडान नहुन सके तापनि अब भावी दिनमा यसलाई चाहिँ हामीले चाहिँ नियमित उडान गर्ने भन्ने कुरामा पनि हामीले त्यतातिर जोड दिएका थियौँ। र अर्को कुरा मैले प्रस्तावित रूपमा राखेको तल्लो डुङ्गेश्वरमा जसलाई चाहिँ दैलेख अछामसँग हाम्रो त्यहाँ विशेष गरेर रहपलाई जोड्ने पक्की पुल जुन थियो त्यसका लागि पनि मैले त्यो प्रस्तावित योजनामा राखेको छु। एउटै समस्या त्यसमा के थियो भने दैलेख खण्डतिर पक्की सडक भएको र अछामतिर हाम्रो त्यहाँ सडकको कुनै सञ्जालै नपुगेको, ट्र्याक पनि खुलाउन नसकेको हुनाले त्यो मापदण्ड नेपाल सरकारको मापदण्ड के छ भने दुइटैतिर सडक सञ्जाल पुगेको ठाउँमा मात्रै पक्की पुल निर्माण गर्ने भन्ने एउटा चाहिँ कार्यविधि बनेको हुनाले त्यो चाहिँ नि अब मैले 3 करोड रुपियाँ यसपालि विनियोजित गरेको थिएँ त्यहाँ ट्र्याक ओपनको लागि। अछामको तर्फबाट भुलु रहप हुँदै त्यहाँ बालुवा बगर भन्ने छ, त्यहाँबाट चाहिँ नि बाटो पुर्याउने भनेर 3 करोडमा राखेको र त्यहाँ बाटो पुगेछ भने भावी दिनमा चाहिँ तल्लो डुङ्गेश्वरमा पनि अनि पुल बन्ने। मैले यो विषयहरू पटक पटक सदनमा पनि बोलेको छु र अनि चाहिँ त्यहाँ अति आवश्यक पनि छ। हाम्रो दुर्गम रहप भुलु जुन छ अछाम जिल्लाको अति विकट ठाउँ भएको हुनाले त्यतातिर पनि चाहिने त्यो सडक सञ्जाललाई जोड्नुपर्छ र त्यहाँ पक्की पुल निर्माण गर्नुपर्छ भनेर चाहिँ त्यसरी मैले अभियानको रूपमा छु। थुप्रै योजनाहरू कृषि, शिक्षा, स्वास्थ्यतिर पनि, सडक पनि तपाईँ हामीलाई थाहा छ कमल बजारदेखि ढकारी जोड्ने सडकमा पनि अहिले कालो पत्रेका लागि 8 करोड रुपियाँ विनियोजन गरिएको छ। त्यस्तै थुप्रै योजनाहरू हामीले चाहिँ यहाँ छन्। त्यसपछि गएर यो विद्युतीकरणको कुराहरूमा पनि तपाईँलाई थाहा छ, अहिले पहिलो चरणमा 84 करोडको ठेक्का लागिसकेको र अछाम जिल्लालाई पूर्ण विद्युतीकरण जिल्लाको रूपमा चाहिँ यसलाई गर्ने भनेर पछि 1 अर्ब 13 करोडको ठेक्का लागेर अहिले अछाम जिल्लाका 10वटै पालिकामा चाहिँ पूर्ण विद्युतीकरणको काम सञ्चालन भएको कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। थुप्रै योजनाहरू, विद्यालयका भवनका कुराहरू अनि त्यसपछि गएर स्वास्थ्यका कुराहरू लिएर यी सबै कुराहरूमा मेरो कार्यकालमा मैले अगाडि राखेका योजनाहरू केही चाहिँ नै सम्पन्न हुने अवस्थामा छन्, केही अधुरा छन्। यिनीहरूलाई पनि पूर्णता दिनका लागि मेरो उम्मेदवारी अहिले चाहिँ नै भएको कुरा म यहाँहरूका बिचमा स्पष्ट राख्न चाहन्छु।
हजुर, अब यो चुनावी माहौलमा छौँ, तपाईँ गाउँठाउँमा जानुभएको छ, के कस्तो छ माहौल, कसरी चाहिँ अगाडि बढिरहनु भएको छ, तपाईँहरूको जित्ने आधार के हो?
तपाईलाई म यसमा स्पष्ट रूपमा कुरा राख्न चाहन्छु। 2079 सालको निर्वाचनमा मैले करिब करिब चाहिँ 7100 मतको लिएर म चाहिँ त्यति मतको फरकमा मतान्तरमा मैले चुनाव जितेको थिएँ। र अहिले तपाईका बिचमा म त्यो मिडिया मार्फत म सम्पूर्ण अछामवासी दाजुभाइ तथा दिदीबहिनीलाई के भन्न चाहन्छु भने मेरो जित सुनिश्चित छ। कुनै किसिमको पनि अहिलेकोले चाहिँ फरक पर्दैन। अहिले जसरी देखिएको छ प्रतिस्पर्धामा नेपाली कांग्रेसको तर्फबाट मैले सकुशल तरिकाले पूर्ण चाहिँ बहुमतका साथ म जित्न सक्छु र मैले त्यही किसिमको अभियान पनि मैले सञ्चालन गरेको छु। निर्वाचनमा परिचालन गर्नुपर्ने प्रचार प्रसारका सम्पूर्ण साथीहरूलाई खटाउनु पर्ने, परिचालन गर्नुपर्ने कुरामा पनि कुनै केही चाहिँ कमी कमजोरी नगरेर मैले आफ्नो एकदमै चाहिँ मेहनतका साथ लागेको छु र मैले अछाम क्षेत्र नम्बर 2 मा आगामी फागुन 21 गते हुने निर्वाचनमा नेपाली कांग्रेसको जित सुनिश्चित छ भन्ने कुरा म तपाईको लोकप्रिय मिडिया मार्फत जानकारी गराउन चाहन्छु। म
आम मतदातालाई के भन्न चाहनुहुन्छ अन्तिममा?
आम मतदातालाई मैले एउटै कुरा के भन्न चाहन्छु भने मैले अघि पनि भने अहिलेको अवस्था भनेको के हो भने परिवर्तनको अवस्था हो, यो गतिशील छ। हामीले चाहिँ उठाएका कुराहरू जति पनि जुन छन् त्यसलाई हामीले चाहिँ पुरा गर्नुपर्छ र यहाँ सुशासन कायम गर्नुपर्छ र यहाँ देखिएको भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ। विशेष गरेर अछाम क्षेत्र नम्बर 2 का मतदाताहरूलाई म के विनम्रताका साथ अनुरोध गर्न चाहन्छु भने आगामी फागुन 21 गते हुने निर्वाचनमा तपाईको अमूल्य मतको मैले चाहिँ ठुलो चाहिँ आशा गरेको छु, मलाई विजयी गराउनुहोस्। त्यसपछि यो निर्वाचन क्षेत्रमा देखिएका सम्पूर्ण विकास निर्माणका कुरादेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारीका कुराहरूमा चाहिँ म पूर्ण रूपमा काम गर्नेछु। मैले केही कुरा योजनाहरू अगाडि बढाएका छु, ती केही कुरा अधुरा रहेका योजनालाई पूर्णता दिनका लागि पनि नेपाली कांग्रेसको तर्फबाट म तपाईहरूका बिचमा उम्मेदवारको रूपमा खडा छु र मलाई विजयी गराउनुहोस्। र सम्पूर्ण यो पूर्वी अछामको विकास निर्माणका कुराहरूदेखि लिएर अहिले जुन जुन देखिएका छन् ती ठुला योजनाहरू, त्यसका लागि म सदा सर्वदा जनताको पक्षमा उभिएर काम गर्नेछु र अछामी जनतालाई चाहिँ सुख समृद्धि शान्तिका लागि मेरो चाहिँ त्यो दिलाउनका लागि, त्यसमा चाहिँ जनतालाई पुर्याउनका लागि मेरो अथक प्रयास रहनेछ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु।